हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
प्रसारहरू गर्दै होइन, आफ्नो अभियानहरू चलाउँदै चलाउँदै यहाँसम्म आइपुगेको कारणले मिडिया बोल्न पाउने अधिकार नागरिकताको
如果不是亲眼所见，我是万万不敢相信的。
शनिबार नै मैले भनिसकेको थिएँ, उहाँहरूको आन्दोलन मलाई लाग्छ।
यो मान्छे हो धरान उपमहानगरपालिका वडा नम्बर 17 को वडा अध्यक्ष मनोज भट्टराई। धेरैजसो मान्छेहरूले तपाईहरुलाई चिन्नु पनि हुन्छ होला यो मान्छेलाई, हैन। यो मान्छे राम्रो काम गरेर होइन कि नराम्रो काम गरेर बढी फेमस भएको मान्छे हो। अब हेर्नुस् न, यो पनि हरकत हेर्नुस् न, अहिले पनि हैन, आफ्नो अगाडि राखेको एउटा पानीको जग उचालेर पानी पिउन नसक्ने मान्छेहरूले अनि यो देशको विकास गर्छन् भनेर कसरी पत्याउनु? ओडा ओडामा छोटे राजाहरू छन् भन्छु नि म त्यसै भनेको होइन। यी यस्तो हरकतहरू हेर्नुहोस् न, यस्ताहरूलाई हामीले नेता मानिदिनु परिरहेछ। यी फेरि सर्वहारा वर्गका नेताहरू हुन् यिनीहरू। यिनीहरू आफूले आफूलाई सर्वहारा वर्गको नेता भन्छन् अनि हरकत कस्तो गर्छन्? राजकीय शैली। आफ्नै अगाडिको पानी बिचरा त्यो नगर परिवारलाई पानी उचालेर गिलासमा राख्न लागिरहेछ, आफैले उचालेर पिउन सक्दैन। त्यहीँनिर मेयरले चाहिँ फेरि आफैले उचालेर पानी भरेर खाएको छ। अनि त्यो मेयरभन्दा पनि ठुलो भयो वडा अध्यक्ष। नियतको कुरा हो क्या हजुर, होइन? नेता भनेको पारदर्शी हुनुपर्छ। नेता भनेको जनताको सर्भेन्ट हो, सेवक हो। सेवक मान्छेले सेवक जस्तो हुनुपर्छ क्या, न कि शासक जस्तो हुनु भएन, होइन? हामी भन्ने बेला लोकतन्त्र भन्छौँ, आज लोकतन्त्र कहाँ छ क्या यो देशमा? यत्रो यो जेनजीको आन्दोलन पश्चात पनि यी नेताहरूको रवैया जस्ताको त्यस्तै छ क्या। तपाईँहरूले हेर्नु पनि भयो होला, सोसियल मिडियामा जुन जुन नेताले आफ्नो घमण्डको प्रदर्शन जसरी मिडियामा गरेका थिए, ती ती नेताहरूको घर मात्रै जलेको छ क्या। धेरै जसो तपाईँले हेर्नुभयो भने जो जसले गलत गरेको छ भन्ने लागेको छ जनतालाई, तिन तिनकै घरहरू चुनी चुनिकन ती घरहरू जलाएको छ र तिनै तिनै मान्छेहरूले मात्र लुक्नु परेको थियो क्या त्यति बेला। जेनजीको आन्दोलन पश्चात नेताहरूमा धेरै परिवर्तन आउँछ होला जस्तो लागेको थियो मलाई, किनभने ज्यानको माया त जसलाई पनि छ नि त, परिवारको माया त जसलाई पनि छ नि त, होइन? जे नहुनु पर्थ्यो त्यो भएको छ यो जेनजीको आन्दोलनमा, होइन? अब परिवारहरूको त दोष छैन नि त, गल्ती गर्ने मान्छेहरूले सजाय पाउनै पर्छ, त्यसमा एकदमै म अडिग छु। तर जसले गल्ती गरेको छ त्यसको परिवारहरूलाई ताकेर घर परिवारलाई नै समस्यामा पार्ने गरिकन जुन प्रकारको प्रदर्शनहरू गर्यो, जुन प्रकारको घुसपेट भएर जुन प्रकारको आगजनीहरू गरेको छ, क्षति पुर्याएको छ व्यक्तिगत सम्पत्तिहरूमा, त्यो चाहिँ राम्रो थिएन। ती घटनाहरूले चाहिँ मलाई कस्तो लागेको थियो भने अब नेताहरू सुध्रिन्छन् होला जस्तो लागेको थियो। यो नेताहरूको बानी र कुकुरको पुच्छर एउटाको एउटै हुँदो रहेछ क्या। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो जस्ताको त्यस्तै भन्छ नि, त्यस्तै यिनीहरूलाई जस्तो सुकै आँधी बेरी आओस्, जनताहरूले जस्तो सुकै गाली गलौज गरोस्, जनताहरूले यिनीहरूलाई जस्तो सुकै सबक सिकाउन चाहे पनि यिनीहरू सिक्नेवाला छैनन् क्या। यिनीहरूको बानीमा सुधार आउनेवाला छैन। यो मनोज भट्टराई भन्ने मान्छे आफूले आफूलाई चाहिँ सर्वहारा वर्गको नेता भन्छन्। अब हर्कत हेर्नुहोस् न, राजा महाराजाहरूको हर्कत गरिरहेछ। एउटा राखेको आफ्नै अगाडि राखेको जगको पानी उचालेर खान नसक्ने चोरहरूले यो देशको विकास गर्छन् भनेर हामीले पत्याइदिनु पर्ने। सुध्रिन्छौ कहिले क्या तिमी? म त अरूभन्दा पनि यो मनोज भट्टराईले भट्टराईहरूको नाक काटेको देख्दाखेरि होइन एकदमै त्यो आफूलाई ग्लानी हुन्छ क्या। फेरि हेर्नुहोस् न यसले बोलेको, फेरि धरानको मेयर हर्क साम्पाङ चाहिँ पदको लोभमा चाहिँ काठमाडौँ गयो। धरान जलिरहेको बेलामा चाहिँ यहाँका जनताहरूले चाहिँ आफ्नो सुरक्षा आफै गरिराखेको बेलामा चाहिँ पदको लोभले काठमाडौँ गयो भनेर आरोप लगाइरहेको छ। हेर्नुहोस् है यो भिडियो।
उहाँ चाहिँ मुलुकको चिन्ता गरेर जानु भने त उहाँको भाषामा, हाम्रो भाषामा चाहिँ पद लोलुप भएर जानु, धरानको जिम्मेवारीबाट हटेर जानुभयो, धरान जनताको म्यान्डेटलाई अपमान गरेर जानु भन्ने मेरो बुझाइ छ, हाम्रो बुझाइ छ। यो ढङ्गको बुझाइबाट चाहिँ धरान अभिभावकविहीन भयो। धरानमा चाहिँ तपाईँ कसरी कसरी नेतृत्व दिनुपर्ने परिस्थितिको निर्माण भयो।
अब यो हेर्नुहोस् यो बोलेको ढङ्ग। मैले जहिले पनि भन्ने गरेको छु, यो नेताहरूले चाहिँ आफ्नो आङको भैँसी देख्दैन तर अरूको आङको चाहिँ जुम्रा देख्छ क्या यिनीहरूले। यो देश जलिराखेको बेलामा धरान मात्रै जलेको थिएन नि त्यति बेला, होइन? त्यति बेला त देशमै आगो लागिराखेको थियो। यो देशभरिको जनताहरूलाई आफ्नो ज्यान कसरी बचाउने भन्ने पिर थियो।
धनजनको सुरक्षा कसरी गर्ने भन्ने पिर थियो, न कि धरानको जनतालाई मात्र त्यो पिर थिएन क्या। तर त्यस्तो विषम परिस्थितिमा पनि धरानको मेयर हर्क साम्पाङले आँट गरेर, म त भन्छु त्यो आँट हो भन्छु, जो कि जसलाई चाहिँ यो राज्य सुम्पिन खोजेको थियो जेनजीहरूले, ऊ चाहिँ त दुलोमा पसिसकेका थियो। त्यस्तो बेलामा यो देशको जिम्मेवारी म लिन्छु र यो देशलाई म सम्हाल्छु भनेर काठमाडौँ जानुभएको थियो। त्यो धरानको प्रत्येक दलका नेताहरूलाई एप्रिसिएट गर्नु पर्थ्यो, तर तिमीहरू त उल्टै आरोप लगाइरहेछौ। पार्टीको मान्छेहरू कहिल्यै पनि सुध्रिन सक्दैन, यो कुरा तिमीहरूले प्रमाणित गरेर छोड्यौ क्या, हैन? मैले यो मान्छेलाई मात्रै भने होइन, हिजो अस्ति तपाईँको हेर्नुहोस् न, एमालेको नेता महेश बस्नेतले सार्वजनिक रूपमा सोसियल मिडियामा कसरी बोलिराखेको छ। इभन यतिसम्म कि तपाईँको जसले जेनजी आन्दोलनमा आफ्नो ज्यान गुमाए ती मान्छेहरूलाई धरी आतङ्ककारीको बिल्ला भिराइरहेछ। यो जेनजीहरूले पनि यत्रो विकराल समस्या आउला भनेर यो आन्दोलन गरेको थिएन। यो आन्दोलनमा घुसपेट भयो, हैन? अब जे नहुनु पर्थ्यो त्यो चिज भएको छ, हैन? त्यो कुराहरू स्वयं जेनजीहरूले पनि भनेको छन्, यसमा आन्दोलनमा चाहिँ घुसपेट भएको छ भनेर उनीहरूले भनेको छ। अब यस्तो विषम परिस्थितिमा चाहिँ जेनजीहरूलाई विभिन्न दलका मान्छेहरूले साथ दिनु पर्थ्यो। अझ तिमीहरूले त जेनजी पुस्तालाई चाहिँ एकदमै एप्रिसिएट गर्नु पर्थ्यो। कमसेकम तिमीहरू पार्टीको मान्छेहरूमा पनि हैन परिवर्तन आउँछ भन्ने जनताहरूले सोचिराखेको थियो, किनभने तिमीहरूको नेतृत्वमा कसैको नेतृत्व जमेर बसेको छ क्या। तिमीहरूको पार्टीको नेतृत्व परिवर्तन गर्नु एकदमै जरुरी छ क्या। युवाहरू त्यो ठाउँमा आउनु जरुरी थियो नि त। यति बेला तिमीहरूले पनि आफ्नो नेतृत्वबाट वृद्ध मान्छेहरूलाई आराम गर्न लगाएर तिमीहरू आफू युवाहरू अगाडि आउनुपर्ने टाइम हो नि त। तर यस्तो बेलामा तिमीहरूले मार्छौँ काट्छौँको धम्की दिइराखेको छौ। तिमीहरूले सुध्रिन्छौ कहिले हो क्या तिमीहरू यार? सुध्रिनु पर्दैन। हामी जुन व्यवस्थामा छौँ, जुन प्रणालीमा हामी छौँ, एकात्मक राज्य प्रणाली होइन हाम्रो, मल्टिपल पार्टी प्रणाली छ हाम्रोमा, होइन? यस्तो अवस्थामा त एकअर्काको अस्तित्व सबैले स्वीकार्नै पर्छ। यसमाथि जेनजीहरूले त पार्टी खोल्छौँ गर्छौँ, हामी राजनीति गर्छौँ पनि भनेको छैन। जसरी अहिले सार्वजनिक सम्पत्तिहरू जलेर नष्ट भएको छ, ती सार्वजनिक भौतिक संरचनाहरूलाई पुनर्निर्माणतिर लाग्नु पर्थ्यो तिमीहरू। जनताको मन त्यसै जितिन्थ्यो, त्यो बाटोमा त तिमीहरू लागेका छैनौ। अब के भन्नु, तिमीहरूलाई जति भन्यो नि त्यस्तै हो, होइन? तिमीहरूलाई जति कराए पनि जति भने पनि तिमीहरू सुध्रिनेवाला छैन। के भन्नु यसमा म धेरै भन्दिनँ। हजुरहरूलाई यो मनोज भट्टराईको हरकत कस्तो लागेको छ जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.